Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेश आचार्यसँग। उहाँसँग चाहिँ नि अहिलेको बदलिँदो राजनीतिक परिस्थितिको बारेमा चर्चा गर्नेछौँ। उहाँ स्वयं चाहिँ नि लामो समयदेखि युनिभर्सिटीमा अध्यापन गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। विज्ञान विषय पढेर रुरल डेभलपमेन्टमा चाहिँ नि पिएचडी गरेर होइन, अहिलेसम्म पनि 20औं वर्षदेखि अध्यापन गराउँदै नयाँ पुस्तासँग जोडिँदै आइरहेको व्यक्ति हुनुहुन्छ। त नयाँ पुस्ता आज के चाहिरहेको छ? अस्ति फागुनमा मत हालेर नयाँ पुस्ताले आफ्नो अभिमत प्रकट गरिसकेको छ। हामीलाई शासन गर्ने अधिकार नयाँ पुस्ताकै प्रतिनिधिहरूलाई छ भनेर उनीहरूले मत दिएर पठाएका छन्। जनादेश भन्न सकिन्छ त्यसलाई, त्यो दिएर पठाएका छन्। त्यो झन्डै 2/3 छ रासोपालाई। त्यसकै नेतृत्वमा सरकार बनेको छ। 35-36 वर्षका युवा मानिस प्रधानमन्त्री भएका छन्। उनी नेपालकै कान्छो प्रधानमन्त्री चाहिँ होइनन्। उनीभन्दा अगाडि सूर्यबहादुर थापा त्योभन्दा पनि कम उमेरमा प्रधानमन्त्री भइसकेका छन् यो देशको। त्यसकारणले यो देशमा धेरै कुराहरू भएका छन्, नभएका होइनन्। तर बालेन्द्र शाह प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री भएको 3 महिनासम्म काठमाडौँले चुपचाप सहन गरेर बसेको थियो। उनले राम्रा काम गरे पनि या नराम्रा काम गरे पनि उसले मनमा लिएर गाँठो पारेर बसेको थियो। जब गणेश नेपालीको प्रकरण सतहमा आयो त्यसपछि काठमाडौँ उर्लिएको छ। पुराना राजनीतिक दलहरूले पनि मुन्टो ठडाएका छन्। नदी किनारबाट विस्थापित भएका सुकुम्बासीहरूले पनि आवाज निकालेका छन्, हामी सङ्घर्ष गर्छौँ भनिराखेका छन्। अरूहरूले पनि के बालेन्द्र नेतृत्वको सरकार अब असफल भयो, यो ढल्ने दिशामा छ? रासोपामा पनि विवादहरू खडा भयो रविजी र बालेन्द्रजीको बारेमा, त्यसकारण यो ढल्ने अवस्थामा छ वा अर्कै कोही यो देशमा प्रधानमन्त्री हुने बाटोमा गइसकेको हो? के अर्को फेरि आन्दोलन या विद्रोहको वातावरणको पृष्ठभूमि तयार भइराखेको हो? यी केही प्रश्नहरू छन्। यी प्रश्नहरूको उत्तर सम्भवतः आजको नेपालमा के हो भनेर ठ्याक्कै भन्न सक्ने बडा सीमित मानिसहरू छन् जो बोल्दैनन्। तर घटनाको अध्ययन गर्दाखेरि, विश्व परिदृश्यलाई हेर्दाखेरि र यो बीचमा भइरहेका घटनाहरूका साना साना बुँदाहरूलाई जोडेर माला उन्दाखेरि निष्कर्ष के निस्कन्छ त आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब युनिभर्सिटीमा पढाउने मान्छेलाई चाहिँ सजिलो के हुन्छ भने पहिले आफूले पढ्नु पर्ने हुन्छ, त्यसपछि पढाउनु पर्ने हुन्छ। यो किताबको कुराहरू भयो। समाजको अध्ययन गर्दाखेरि चाहिँ तपाईँले हाम्रो समाजमा यति धेरै नेगेटिभिटी किन छ भन्ने ठानिराख्नु भएको छ?
होइन, हाम्रो समाज चाहिँ, हाम्रो जुन नेपाल चाहिँ एउटा मेल्टिङ पट भन्छ कि, यो कल्चर पगाल्ने भाँडो भन्छ कि, यो डाइभर्सिटीमा युनिटी समाज हो कि। हाम्रो चाहिँ जति डाइनेस्टीहरूले शासन गरे नि, यहाँको चाहिँ त्यो डाइभर्सिटीलाई एक्सेप्ट गर्ने त्यो चरित्र यो देशमा छ कि, एक्सेप्ट गर्ने अब यो हाई छ।
एक्सेप्ट गर्छ, ए भनेको रेजिलियन्स पावर हाई छ।
किनभने तपाईँ कुनै धार्मिक द्वन्द्व छ त? छैन नि त। त्यस्तो ठुलो चाहिँ सामुदायिक द्वन्द्व पनि छैन कि, जसरी इन्डियामा, श्रीलङ्कामा, अन्यतिर छ नि, त्यो जिन चाहिँ नेपालीमा छ कि, अर्कालाई चाहिँ एक्सेप्ट गर्ने खालको। अब समस्या चाहिँ के हो तपाईँको भने, तपाईँले पृष्ठभूमिमा जति कुरा बताउनु भयो,
यसका बावजुद पनि नकारात्मक भाव चाहिँ बढी देख्दैछु म अझ।
अब अहिले तपाईँ के हो भने, अब अहिले तपाईँ किन अब त्यो चाहिँ अब एक किसिमको निराशाको स्थिति छ।
किन छ त्यो चाहिँ?
अब अहिले निराशाको स्थिति फेरि अब अहिलेको ग्लोबल दुनियाँको चाहिँ जुन एट्याचमेन्ट छ हाम्रो, त्यो एट्याचमेन्ट भनेको हाम्रो चाहिँ 1990को चेन्जपछि जब हाम्रो चाहिँ बाहिर माइग्रेसन सुरु भयो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यो चाहिँ अब हाम्रा भाइ छोरा भतिजाहरू होइन, त्यहाँको दुनियाँ देख्ने, त्यहाँको बारेमा बुझ्ने, त्यहाँको विकास बुझ्ने, त्यहाँ अब मान्छेले त्यसरी नै हेऱ्यो के विकास त्यसरी त्यो अमेरिकाको जस्तै हुँदो रहेछ
ए उसलाई चाहिँ न्यु रोड चाहिँ न्युयोर्कको सिटीको त्यो है टाइम्स स्क्वायर जस्तो चाहियो।
चाहियो। त्यो परिकल्पना उसले यहाँको आमा बाबुलाई परिकल्पना गर्दा फोन गर्दै गर्दा त्यस्तो हुनु पऱ्यो, युनिभर्सिटी त्यस्तो हुनु पऱ्यो, बाटो त्यस्तो हुनु पऱ्यो भनौँ के।
अँ अँ अँ
अनि त्यो बच्चाले आमाले पनि त्यही बुझ्यो, ए बाटो त यहाँ नराम्रो बनेछ त, कलेज त नराम्रो बनेछ त। यो सबै कुरा त्यो किसिमको चाहिँ स्थितिले के गर्यो भने हामीले त्यसलाई तुलना गऱ्यौँ। अब फेरि अनि अर्को कुरो त्यो जो विकसित देशहरू, किनभने तपाईँले अहिले हाम्रो चाहिँ डेटा हेर्नु भने हामीसँग विद्यार्थीको अमेरिकामा करिब चौथो, अस्ट्रेलियामा तेस्रो, तपाईँको हाम्रो पपुलेसनको इन्डिया तपाईँको चाहिँ चाइना र इन्डियापछि हाम्रै छ कि सङ्ख्या।
तुलना पनि कोसँग गरियो भन्दाखेरि चाहिँ नि संसारको विकासको चुलीमा पुगेका देशहरूसँग।
नेपालको चाहिँ तपाईँको अनएक्सपेक्टेड ग्रोथ हो क्या त्यो भनेको। नेपाललाई तपाईँले केही भएन भन्नुहुन्छ नि, हाम्रो पावर पहुँच हाम्रो आर्थिक अवस्थाले जे जे म्यानेज गरेर त्यहाँ गएर मान्छेहरू पढ्ने लेख्ने भएको छन् क्या। अब त्यसलाई विभिन्न पाटोले हेर्ने होला क्या, त्यसलाई सकारात्मकबाट हेरौँ। अनि त्यसले भन्छ यसो हुनुपर्थ्यो, हाम्रो नेपाल यति राम्रो थियो, यत्रो डाइभर्सिटी युनिटी भएको मुलुक, कल्चर, अब यो भनौँ भने यत्रो स्रोत र साधन भएको मुलुक होइन, अनि यहाँ चाहिँ केही पनि भएन, केही पनि यसले भन्ने उसले भन्ने गर्दाखेरि शासकहरूलाई त्यसले प्रश्न उठाउन थाल्यो कि।
यो तपाईँ अहिले भनेको एउटा पोइन्ट एक सेकेन्ड त्यसमा छ। जस्तै यो माइग्रेसनको पार्टलाई चाहिँ नि अथवा पढ्न जाने पार्टलाई भनौँ न, माइग्रेसन पनि एकछिन छोडौँ, एकछिन होल्ड हौँ, त्यसलाई सकारात्मक पार्टबाट हेर्दाखेरि के देखिन्छ भन्नुहोस् त, पिक्चर कस्तो आउँछ?
त्यो त एकदम राम्रो छ नि। तपाईँ त्यसले हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गरेको छ होइन।
कसरी कसरी कसरी?
अब भन्नु न तपाईँको अब अहिले कतिपय अब देशमा केही भएन भन्ने भन्दा पनि नयाँ नयाँ खालका कुराहरू देखिया छन् कि गाउँतिर समाजतिर, त्यो समाजलाई त्यसले डोर्याएको छ क्या, मैले पढ्नुपर्छ, काम राम्रो हुनुपर्छ, यसो भन्नुपर्छ, त्यो सकारात्मक कुरोको चर्चा छैन क्या अहिलेसम्म तपाईँको।
हामी कहाँ चाहिँ बडा विषाद गरेर के भन्छ देख्यौ, 2000 मानिस एक दिनमा जान्छन्, नेपाल वृद्धाश्रम भयो, कोही बस्दैन।
अब यही कुरालाई म के होइन, यही कुरालाई यही विकासले के भन्छ भने प्रकाशजी, सबभन्दा बढी माइग्रेटर चाइनिज हुन् के, सो that उनीहरूले विकास ग्र्याब गर्न सक्यो। त्यसपछि अहिलेको इन्डियाको सङ्ख्याले इन्डिया भएको छ। कोही मान्छे बाहिर जानु भनेको अविकास होइन के, बुझ्नु भएन? मान्छेले बुझ्यो के भने बाहिर किन तपाईँ चाहिँ आज चाइनिज युनिभर्सिटीमा अमेरिकन चाइनिजहरू किन जान्छ त पढ्नु? कतिपय मान्छेलाई फिर्केला न त्यो कुरा छोडिदिनुहोस् क्या। तर के भने अब अहिले ग्लोबल दुनियाँ हो क्या आज,
ए नफर्के पनि तनावको विषय होइन।
तर किन मान्छे विभिन्न किसिमले त्यहाँभित्र पनि अर्को राष्ट्र छ के, त्यसले हामीलाई केही कुरा इन्करेज गरिरहेछ, सपोर्ट गरिरहेछ। अब पहिले पोजिटिभ नै दुइटै पाटो होला तर होइन,
जस्तै भनौँ न त्यो सिङ्गापुरमा लिटिल इन्डिया भन्ने छ क्या, कुनै दिन हाम्रो पनि लिटिल नेपाल होला नि त होइन, अस्ट्रेलियामा होला,
हो हुन्छ। किन तपाईँ, किनभने त्यसले गर्दा के चाइनामा त त्यसको विरोध छैन नि। आज चाइनिज व्यवसायीहरू अमेरिका ठुलो व्यवसाय गरेर बसिरहेका छन्। तपाईँको इङ्ल्यान्डको मेन स्टेटमा इन्डियनहरू छन्, तपाईँको त्यहाँको ब्रिटिसहरूलाई विस्थापित गरिरहेको छ, त्यो त्यहाँको मेन टाउनमा इन्डियनहरू छन्, क्यानाडा।
क्यानाडा त्यस्तै गरे नि।
त्यसले गर्दा के हुन्छ भने यो वर्ल्ड वाइड फेनोमेना हो कि, यो वर्ल्ड वाइड फेनोमेना।
हामी कहाँ किन छाती पिटी पिटी किन किन रुन्छन् त मान्छे?
अब यो त राजनीति हो,
हेर्नुहोस् न, एयरपोर्टबाट भिसा लागेको दिन र एयरपोर्टबाट गएको दिन चाहिँ नि खसी काटेर भोज खान्छन्। अनि त्यो छोरो या छोरी विदाई गरेको भोलिपल्टदेखि चाहिँ के गर्छन्, यो देश बस्न लायक नै बनाएनन् भनेर तिनीहरू नै फेरि चाहिँ नि
होइन यो यही हो हाम्रो गलत भाष्यको सिर्जना चाहिँ। मैले के देख्छु भने यहाँ त पोलिटिकल पार्टीले भने नि त यति गयो, नेगेटिभ न्यारेटिभ उनीहरूले नै बनाएको छन्, पिपुलले भन्दा पनि के पोलिटिकल पार्टीले नेगेटिभ न्यारेटिभ बनाएको छ। पिपुल त मैले तपाईँको कोही दाजु भाइ कोही गयो भने तपाईँलाई सपोर्टै भइरहेछ क्या, आर्थिक रूपमा सामाजिक रूपमा सपोर्टै भइरहेछ क्या, गाउँले पनि सपोर्ट पाइरहेछ।
नलेज बेसमा पनि है,
एकदम तपाईँ मैले हेर्नुहोस्, तपाईँ के सपोर्ट पाइरहेछ तपाईँको गाउँको विकासको हेर्नु न तपाईँ।
नलेज बेसमा पनि सपोर्ट छ नि त,
मैले गाउँ अहिले 16 वर्षपछि घुमेँ, स्कुल बिल्डिङ नराम्रो छैन, बाटोको एक्सिडेन्ट अब काहीँ पिच राम्रो भएको छैन होला, त्यो ग्रेजुअली हुने कुरा, केही भएको छैन भन्ने कुरा चाहिँ होइन होइन।
त्यो त हुँदै जान्छ। भनेपछि यो पोलिटिक्स हो।
यो भयो भन्ने नि पोलिटिक्स, भएन भन्ने नि पोलिटिक्स हो क्या।
एयरपोर्टको तस्बिर राखेर यो वृद्धाश्रम भयो भन्ने कुरा चाहिँ
राखेर पोलिटिक्स हो। अब यसलाई तपाईँलाई मैले किनभने अब हामी मैले भने एउटा इतिहासको चेत हामी कहाँ छैन, शासन गर्नेहरूसँग है मैले भन्छु, शासन गर्नेसँग इतिहासको चेत हुनु पऱ्यो।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले, गुड गुड। अनि किन
किनभने अब हामी इतिहास नबुझिकन अगाडि गएन। अहिले मैले जति पनि तपाईँलाई
मतलब इतिहास जान्दा के हुन्छ?
गल्तीबाट सिकिन्छ नि, तपाईँलाई म एउटा कन्टेस्टको उदाहरण दिन्छु।
ए
पृथ्वीनारायण शाहले चाहिँ युनिफिकेसन गरे सबभन्दा जयप्रकाश मल्ललाई, उनले दुईवटा कुरा गरे अरे, मैले तपाईँलाई इतिहासको त्यो कुरा। अनि के छ, गुप्तचरलाई पठाए अरे, के भन्छन् जनता भनेर पृथ्वीनारायण शाहले। पहिले सबै मान्छे गुप्तचरलाई बुझ्न गए। बुझ्न गइसकेपछि अब हामीले जसलाई नै राजा मान्ने हो, हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो यो गर्दै हामी मानि, हामीलाई के छ र, जो पनि हामीलाई राम्रो गर्दै भने अरे। त्यसपछि सिधै कुमारी पूजामा पृथ्वीनारायण शाहले एक्सेप्ट गरे। अनि अर्को कुरो लु म अब जयप्रकाश मल्ललाई भेट्छु भने अरे, भन्नु भएन, म जयप्रकाशलाई भेट्नु पऱ्यो, यत्रो शासन गरेको उसो नि केही नलेज होला, यो चलन छ नि। अनि त्यहाँबाट गुवाई भेट्न जयप्रकाश जहाँ राखेको थियो त्यहाँ गएँ मर्ने बेलाभन्दा अगाडि। अनि तपाईँको गोर्खालीहरू यति लामो जुङ्गा पाले हुन्थ्यो अरे कि यत्रो। अनि के के गरेर त्यहाँ थ्योरिटी गरे जस्तो उसलाई जिस्किया जस्तो लाग्यो अरे जयप्रकाशले, तिमीहरू फुर्ती गर्ने भनेर गाली गऱ्यो अरे कि जयप्रकाशले सुतिरहेको ठाउँबाट। होइन होइन महाराज तपाईँलाई त्यस्तो गर्न होइन, यिनले बुझेनन् कुरो, म त यहाँ तपाईँको यत्रो अनुभव, म त केही कुरा सिक्न आएको भन्यो अरे कि, तपाईँले मलाई दिनुहोस् राजपाट के, अब तपाईँ सिक्न आएको भन्यो अरे कि, अँ बताउनुहोस् भनेपछि अनि उसले होइन मैले त हेर पृथ्वीनारायण शाह, तिम्रोभन्दा ठुलो राज्य मेरो, तिम्राभन्दा सेना मेरा, तिम्रोभन्दा आर्थिक अवस्था मेरो, तर मैले यो आशा तुनु पऱ्यो, किनकि मैले सबैलाई मार्न थालेँ।
तपाईँको अनुभव बताउनुहोस्।
अब उसलाई त तपाईँको रानीले नै उसको विरोध गरे हो नि त, भएकै। त्यसले गर्दा राज्यको भारतहरूलाई मार्नु हुँदो रहेछ, उसलाई काम दिनुपर्छ, दिनुपर्ने रहेछ। मैले जानेको जितेँ यो, तिमीले त नगर मेरो जस्तो मान्छेलाई नमार भन्यो अरे कि। अनि पृथ्वीनारायण शाहले जित्दै गए, भाइहरूले चाहिँ अब राज्य माग्ने कुरा गर्न थाले अरे कि होइन। अनि उसले के भने, हेर पहिले त राज्य दिन्छु भन्ने राज, त्यो कुरा त यहाँका म लडेर नि बाँडेको होइन, म तिमीहरूलाई जिम्मेवार एक एकवटा विभाग जिम्मा दिएर इन्गेज गरेँ अरे के, इन्गेज गरेँ।
राज्य दिन्न, जिम्मेवारी दिन्छ।
अब अहिले सिक्ने इतिहासबाट भनेको को मान्छेले स्टेक होल्डरलाई इन्गेज गर्न सक्छ, यो त काङ्ग्रेसदेखि एमालेदेखि बालेनलेसम्म सिक्ने कुरा हो कि। जबसम्म सबैलाई इन्गेज गर्न सकिन्न शासन अगाडि जान सक्दैन। अहिले हामी इन्क्लुजन भन्ने शब्द प्रयोग गर्छौँ होइन, त्यो सेक्टरलाई इन्गेजमेन्टको कुरो हो क्या।
हो।
राजाले पनि मन्त्री नियुक्ति गर्दा महेन्द्रले हिरालाल विश्वकर्मा तुम्मा हाम्फे भनेर भन्थे भनेपछि त्यो चेत त यिनीहरू बिस्तारै लुज अहिले तपाईँले हेर्नु न, शेरबहादुरजीले गरेको कुरा, ओलीजीले गरेको कुरा हेर्नु त, त्यही पार्टीभित्र पार्टी सञ्चालनमा आज उनीहरू किन नाङ्गिए भनेको चाहिँ अब मैले एकातिर त्यो इतिहासको विरासत नबुझ्दा हाम्रा विदेशसँगका सम्बन्धहरू पनि बिग्रिए होइन, बिग्रिए
भनेपछि यो इतिहासको चेत जुन शासकलाई हुँदैन त्यो अगाडि बढ्दैन।
होइन। त्यसलाई गाह्रो किन हुने देखेँ भने तपाईँलाई भन्नु न
जस्तो अहिले बालेनजीहरूको मैले के देख्दैछु भन्नुहुन्छ भने यो पुराना कुरा र परम्पराहरू मान्नको लागि हामी आएका होइनौँ है, उनीहरू जुन भन्छन् नि होइन, त हामी त परम्परा भत्काएर आएको, कता परम्परा मान्ने?
होइन, त्यसलाई त्यो भनिँदैन नि। फेरि तपाईँ सोसाइटी जुन फाउन्डेसनमा अडेको छ नि त्यसलाई नै भत्काउनु भने त केही रहेन नि त। मैले तपाईँको हाम्रो जुन डाइभर्सिटीको नेचर छ नि त्यसलाई तपाईँले चाहिँ भत्काउन थाल्नु भने त अनि तपाईँ कति दिन टिक्नुहुन्छ र?
हाम्रो नेचर के हो?
अब मैले अघि हाम्रो जुन बायोडाइभर्सिटी छ नि, त्यो हाम्रो जुन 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 एथनिक डाइभर्सिटी छ नि
हामी त जुन त्यो मिलेर बसेको नि होइन, भौगोलिक रूपमा होइन, जातीय रूपमा।
मिल्ने, अब मैले भने नि त्यो हामी मेल्टिङ भन्छ नि, यो तपाईँ हाम्रो धर्म संस्कृतिमा एकले अर्कालाई आदर गर्ने, सम्मान गर्ने, एकअर्कासँग मिल्ने घुलमिल हुने, एकको पर्वलाई अर्कोले सम्मान गर्ने चलन छ नि। अझ तपाईँको अहिले भनौँ न तराईमा दसैँ मनाउने चलन चलेको छ, पहाडतिर छठ मनाउने चलन, हामी मेल्ट भइरहेको क्या अझै।
पहाडतिर चाहिँ छठ मनाउन चल्छ।
तर एउटा पक्ष त्यो भने अर्को चाहिँ अब तपाईँले शासनमा चाहिँ इन्गेजमेन्ट गर्ने कुरामा चाहिँ हामीले त्यसलाई मेन्टेन गर्न सकेनौँ।
जस्तै अहिले जुन यो चर्चा भइरहेको यो गणेश नेपालीजीको प्रकरण जुन छ नि, उनले त आत्मदाह गरे, उनको निधन भयो, सारा चिजहरू भयो, सरकारले चाहिँ 9 बुँदे सहमति गरेका अरे, त्यो एउटा पार्ट छ, शहीद घोषणा गर्ने भनेका अरे। राज्य यहाँनिर कहाँनिर जोडिन्छ भन्नुहोस् त, अथवा उनको आत्मदाहसँग राज्य कहाँनिर निष्ठुर भयो मलाई बताइदिनुहोस् त।
अनि यो त अहिले तपाईँको अहिले अलिकति केही परिवर्तन गर्न लागेका कुरा बालेनजीले जुन गर्नुभएको छ त्यसलाई कतिपय समाजले नपचाएको हो कि भन्ने लाग्छ मलाई है। उनले अब मैले अहिले तपाईँलाई भने नि, मैले त्यसलाई इतिहासको चेतसँग जोडेँ। संविधान संशोधन गर्ने भन्ने कुरा बालेनजीले भने, तर उनले गर्ने प्रक्रियामा अहिले पोलिटिकल पार्टीले त्यो समितिमै बसेनन् कि।
भने
उनको प्रक्रिया मैले भने नि, उनको प्रक्रिया कसरी हुनु पर्थ्यो त्यो भएन। अब अन्य कुरा के गरिदियो भने अब मैले सुशासनको सन्दर्भमा उनले चालेका स्टेपहरू ठिक थिए, होइन, भन्नाले सुशासन हुनुपर्छ, तर उनले कन्ट्रोल, तर उनले गर्ने जुन चाहिँ त्यसको चाहिँ मेकानिजम, जसलाई चाहिँ त्यो जुन प्रोसिडर चलाउनु पर्थ्यो गलत ढङ्गले चलाए।
भने करप्सन कन्ट्रोलदेखि लिएर मतलब यिनी चुकेको कहाँनिर हो?
चुकेको त यिनको चाहिँ मान्छे नियुक्तिमा सबभन्दा बढी चुकिया छ, मान्छे नियुक्ति र डेलिभरीमा। किन भन्दा यिनले जस्तो मान्छेलाई गृहमन्त्री बनाएछन्, जस्तो मान्छेलाई अरू मन्त्रालय सम्झाएको छ, त्यहाँ चाहिँ उनले दोस्ती होइन कि साथी होइन कि एक्सपर्टिजम हेरिनु पर्थ्यो। हिजो तपाईँको माओवादीको पनि कोही मान्छेलाई जिम्मेवारी दिए प्रचण्डले नजिककोलाई दिए क्या, एक्सपर्टिजम गरेर प्रचण्डको शासन चल्न सकेन कि। तपाईँ के हुन्छ भने शासन चलाउने कुरा मैले सर्टेन मन्त्रालय चलाउन चाहिँ नलेज पनि चाहिन्छ कि। मैले त्यो के भने अब अस्ति चाहिँ गृहमन्त्रीले बोलेको कुरा हेर्नुभयो, उनीसँग चेतै छैन कि
भने उनी गृहमन्त्रीको लागि योग्य लागेन तपाईँ?
देखिनँ मैले। किनभने त्यस्तो मान्छेलाई गृहमन्त्री जिम्मा दिँदा बालेनलाई झन् गाह्रो हुन्छ। त्यो बालेनकै राजनीतिक स्वास्थ्यको लागि मैले भने, किन भन्दा तपाईँले यो चाहिँ गल्ती बालेनबाट भएको भनेको अब तपाईँको नगरपालिकाका साथीहरूलाई लगेर जिम्मेवारी दिने उसको चुकेको कुरा मैले भने, किनभने सत्ता चलाउने कुरामा एक्सपर्टिजमले भूमिका खेल्छ। मैले हिजो काङ्ग्रेस र एमाले चुकेको पनि हिजो राजदूत नियुक्ति गर्दै गर्दा, हिजो विश्वविद्यालयको जिम्मेवारी दिँदै गर्दा, हिजो पार्टिकुलर पोस्ट दिँदै गर्दा यिनीहरूले पनि ठुलो नेग्लिजेन्सी लेनदेन गरे। त्यो कमाइ खाने भाँडो ओली र देउवाले गरेकै हो तपाईँले पैसैमै गरे, पैसैमै बढी गरे यिनीहरूले, नातामा नगरे है यिनीहरूले।
के पैसामा काम गरे कि नातावादमा काम गरे? पैसा।
यो प्रष्ट कुरो हो होइन। चाहेको परिवर्तन बालेनसँग जनताले खोजेको हो, उनले विज्ञापन गरे होइन, मन्त्री आफू उनको क्याबिनेटको प्रधानमन्त्रीको स्वाभाविक अधिकार, तर त्यसलाई हेर्दा उनले चाहिँ उनको इच्छा चाहिँ सुशासन गर्ने
जस्तै उनले यदि गृहमन्त्रीमा गल्ती गरेका हुन्, साथीको लागि चाहिँ एक्सपर्ट नराखिकन एउटा साथी हो भइगयो भनेर राखेको हो भने त अर्थमन्त्री त उनले फेरि काबिलमा राखेका छन् त।
होइन। त्यो अर्थमन्त्रीलाई अहिले आरोप लगाइ नहालौँ होइन, किन
अनि मैले आरोप लगाएको होइन भने अर्थ अहिले सबैभन्दा बढ्ता सक्रिय हुनुपर्ने मन्त्रालय त अर्थ हो नि, होइन र?
अर्थै हो। अब अहिले मैले उनीहरूले जुन तपाईँ यहीँ आएँ, 100 खरबको जिडिपी बनाउने महत्त्वाकाङ्क्षी परियोजना 115 150सम्म पोलिटिकल पार्टीको मेनिफेस्टोमा थियो होइन।
छ।
तपाईँको अहिले चाहिँ 7 पोइन्टका दरले ग्रोथ रेट गर्ने। अब त्यो चाहिँ तपाईँले भनेको म पनि आर्थिक कार्यक्रममा उनले के भने भने हामी सुशासन गरौँ पहिलो वर्ष, सेकेन्डमा चाहिँ हामी चाहिँ अनि चाहिँ आर्थिक उन्नति गरौँ भन्ने बालेनको भनाइरह्यो। अब अर्थमन्त्रीको आर्थिक कार्यक्रम हेर्दाखेरि नयाँ ढङ्गको चाहिँ देखिँदैन त तपाईँले भने जस्तै, किनभने तपाईँ साथ म पनि अलिकति इकोनोमिक्समा रुचि राख्ने मान्छे। अब नयाँ स्टार्टअप हुन आज व्यापारी तपाईँको चाहिँ यत्रो तरल पैसा चाहिँ ब्याज दर घट्दा पनि कोही लगानी गर्न तयार भएको छैन कि, त्यो वातावरण चाहिँ हिजोले बनेको छैन।
भएको छैन।
अब बालेनले गर्नुपर्ने, वाग्लेले गर्नुपर्ने कुरा चाहिँ तपाईँले भने जस्तै अघि मैले मान्छेको चोइसको कुरा गरेँ, कतिपय ठाउँमा मान्छेको चोइसले नै ठुलो असर गर्छ। मैले अब गृहमन्त्री चाहिँ नेपालमा चाहिँ एकदम चाहिँ सेन्सिटिभ र त्यो जियोपोलिटिक्स बुझेको मान्छे नै हुनुपर्छ होइन, नम्बर एक। र अर्को कुरो क्याबिनेट भन्छ नि, नियम र कानुन विधि जानेको नि हुनुपर्छ कि। त्यसले गर्दा उनले के गरे भने अब मैले केटाकेटी भन्छ नि त, अब आफू नै कुद दौडेर गएको छ। पहिले एकजना एमालेको मन्त्री पोल्लेर कुद्थे कि, पोल्लेर कुद्ने त होइन नि, त्यो पोल्लेर कुद्नेलाई ठुलो मान्छे हाम्रो समाज छ कि। कतिपय मान्छेले सुदन गुरुङ जहाँ पनि डाङ्गाडुङ गरेर जाँदा जाँदा ठुलो मान्छे भनिदिने नि होला, तर हामीले त्यसरी हेर्नु चाहिँ हुँदैन।
तर अब एक्टिभ हेर्दाखेरि अस्ति वीर हस्पिटल पनि गएको देखियो, अस्ति विराटनगर गएको पनि देखियो, हिजो चाहिँ नि भक्तपुरको होल्डिङ सेन्टर गएको पनि देखियो, मतलब एक्टिभिटिज चाहिँ देखिन्छ। तर
के का लागि अनुहार देखाएर त हुन्न नि, गृहमन्त्रीले अनुहार देखाउने होइन। त्यहाँ चाहिँ तपाईँको त्यहाँ पानी जानु भएन नि त गृहमन्त्रीको एक्टिभिटी, त्यो होल्डिङ सेन्टरमा पानी नजाने बनाउने पो गृहमन्त्रीको एक्टिभिटी हो त। पानी गएपछि हेर्न गएर त गृहमन्त्रीको केही अर्थ रहेन नि, आफै गल्ती गर्ने, आखिर तपाईँको त्यो सम्बन्धित विभाग उसकै हो नि होइन र, होइन। त्यसले गर्दा यो के भने यो ल्याक अफ नलेज हो क्या तपाईँको।
अर्को पाटोमा जाउँ, जस्तै यो गणेश नेपाली प्रकरणमा जाँदाखेरि चाहिँ नि मलाई लागेको घटनाको विवरणलाई हेर्दाखेरि अब हामी एकदम डिटेल त्यसमा डिस्कस गरिरहेका छैनौँ, तर मैले प्रवृत्तिको कुरा गर्दैछु। प्रवृत्तिको कुरा गर्दा नगर प्रहरीसँग उनको भनाभन भयो, पार्किङ यो ठाउँमा तिमीले किन गर्यौ भनेर उसले चिट काट्यो होइन, त्यसपछि उनले आफूलाई पेट्रोल छर्के, आत्मदाह गरे, अहिले उनी शहीद घोषणा गर्ने तहमा पुगे। हिजो माओवादीको शासनमा एउटा के थियो भन्नुहुन्छ भने भिरबाट लडेको मान्छेलाई पनि शहीद बनाइएको थियो। अब अहिले सरकारले के सम्झौता गर्यो भन्नुहुन्छ भने आत्मदाह गर्ने मानिसलाई तपाईँको शहीद बनाउने हो भने त्यसपछि दुईजना मान्छेले आत्मदाह गरेका छन्, एउटा सर्लाहीको, अर्को एकजना बुद्धनगरको मानिसले। उहाँहरूले के गर्ने?
मैले यही कुरा तपाईँको अब उहाँ त यो पनि मैले के भन्छु भने तपाईँ यो चाहिँ रासापाकै प्रडक्ट हो, त्यो चाहिँ नेपाली भनेको रासापाको प्रडक्ट जो चाहिँ छु जाति मन्तरमा काम हुन्छ भन्ने मान्यताको व्यक्ति पऱ्यो क्या। अहिलेको जेनेरेसन छ नि तपाईँको, जे कुरा पनि फ्याट्टै भइहाल्छ भन्ने कानुन भन्ने कुरा रासापा छ।
ए
मैले एकजना के भने म यो राइडीमा गइरहेको थिएँ चुनावको बेला, अनि म सिंहदरबारमा एउटा मन्त्रीसँग मिटिङ थियो कलेज युनिभर्सिटीको पर्यटन मन्त्रालयमा, अनि पठाओमा कुद्नु पऱ्यो, मलाई त भाउ बढाउँछ उसले, अनि मलाई बाटामा चाहिँ अब बालन सरकार आयो भने सिंहदरबारभित्रै छिर्न पाउँछ भन्थ्यो कि उसले, बुझ्नु भएन।
ए अँ
ऊ मलाई चाहिँ तपाईँको 50 रुपियाँ ठगिरहेछ, मानसिकताको कुरा गरेर तपाईँको कि यो चाहिँ नेपाली समाजमा कस्तो भएको छ भने आफू के छु भन्ने चाहिँ छैन, तर अरूलाई दोष दिने चाहिँ चलन त्यो हिजोको विरासतले सिकायो कि आफू मैले तपाईँको म रियलमा जिउनु पर्ने मेरो इमान्दारिता म छैन कि, अनि म अर्कालाई चाहिँ अझ बदमास भनेर प्रश्न गर्छु कि। अब यो समाजले अहिले दसौँ वर्ष यो 8-10 वर्षदेखि यो खालको चाहिँ स्थिति हाम्रो बनेको छ। हामी अत्यन्तै एम्बिसियस भएको छौँ।
यो आत्मदाहको ठाउँसम्म किन पुगिरहेको छ नेपाल?
यो मैले भने अहिले
एउटा कस्तो फेनोमेना बनिरहेको छ, उसले पनि आत्मदाह रे, त्यसले पनि, त्यसले पनि, त्यसले पनि।
होइन, यो जादुको छडीमा हुन्छ भन्ने हो कि सबै कुरा। उसलाई के लाग्यो भने म रासपाको मान्छे भोट हालेकै रहेछन्, यो नहुने त्यहाँ उसको त्यही हो क्या तपाईँको, त्यही नल्याउँछु नि किन यो गर्ने, हामीले गरी खान नपाउनु पर्ने, उनीहरूको त्यही छ नि तपाईँको।
ए मैले भनेपछि नहुने।
त्यसले गर्दा के हो भने त्यो मान्छेले त्यस किसिमको कुराहरू उसले प्रदर्शन गरो।
यो गणेश नेपाली प्रकरणले राजनीतिक भूकम्प चाहिँ के ल्याइदियो?
अब यसले तपाईँको अरू मान्छेलाई के लागिरहेको थियो भने हिजो साना साना गल्तीलाई चाहिँ पहाड बनाएर रासपाले हामीलाई लखैट्या हामी दुई तिहाई हौँ, ए यसको पनि त्यस्तै हुँदो रहेछ भनेर त्यहाँ राजनीतिकरण गरे। त्यो राजनीतिकरण हुनुहुन्न थियो। मैले के भने त्यो राजनीतिकरण कुरा होइन, राजनीतिकरण त सबैले गरे त्यहाँ तपाईँको होइन।
राजनीतिकरण चाहिँ के पुराना पार्टीहरूले गरे,
अब माओवादीले गर्यो, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, त्यहाँ गएर बोले। तर रासपाले पनि गरे, एउटा समयले गर्यो।
रासोपाले पनि गर्यो, एउटा समूहले गर्यो।
किन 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 गरे भने तपाईँ अब हिजो मैले भनौँ नि, हिजो बाले नै अल एन्ड अल भन्ने थियो नि त।
बडा रमाइलो छ है राजनीति थियो।
तपाईँको बालेनको अगाडि चुइँ बोल्ने हिम्मत थिएन। हिजोको दुई तिहाई बालेनको भन्ने थियो कि, त्यो रवि लामिछानेलाई नि स्वीकारेको थियो, अरू स्टेक होल्डरलाई नि स्वीकारेको थियो। तर यसले के गर्यो भने अब चुप लागेर बसेको रविलाई यो घटनाले अलिकति अब हिजो चाहिँ अधिवेशन गरेर जुन खालको म्यान्डेट लिएर आए, ए तिमी कहाँ भयो भनेर उसले नि प्रश्न गरेर केही लेनदेनको गर्ने एउटा व्यापार भयो क्या उसलाई पनि राजनीतिक रूपमा हुन्छ रविलाई फाइदा पनि
बल पुग्यो भने रविलाई बल पुग्यो भनेको बालेनको क्रेजले दुई तिहाई आयो जुन भनिएको थियो, अब रविलाई पनि यसले चाहिँ म बालेनको क्रेज घट्यो त्यसो भए।
बनेको थियो होइन। यसले किन हिजो थियो भने अब म एक्लै घटेको भन्दा पनि हिजो बालेन जुन खालको उसको चाहिँ पर्सनालिटी थियो, उसले जुन खालले मन्त्री बनाए, जुन खालले समितिहरू बनाउँदै थिए, जुन खालले अरूलाई इन्गेजमेन्ट गरिरहेको थिएनन्, अब उसले पनि अब दायरा अघि मैले भने नि त्यो चाहिँ त्यसो गर्नु चाहिँ बालेनको नि गल्ती, तपाईँलाई मैले भन्छु त्यसो गर्नु बालेनको नि लामो राजनीतिक स्वास्थ्यको लागि खराबै थियो। तर यसले के गर्यो भने बालेनलाई करेक्सन हुने मौका दियो कि
रविको पनि बढाइदियो।
रविको बढाइदियो यसले। किन भन्दा
अब जस्तै हिजोकै घटना, जस्तै ओ तपाईँले भनेकै पोइन्टमा आउँदाखेरि है, जस्तै बालेनलाई चाहिँ भेट्न खोज्दाखेरि पनि स्वयं रविले पनि भेट्न पाइरहेको छैन भनेर होइन, बाहिर आइरहेको थियो, मिडिया रिपोर्टहरू त्यो आइरहेको थियो, कति हो कति होइन आफ्नो ठाउँमा छ।
कतिपल्ट बाल्दा टरेर फिर्केको भन्ने सुनेको थियौँ हामीले। आयो आफ्नो यदि
यद्यपि फ्रिक्वेन्ट भेटहरू भइरहेको थिएन, पार्टीको कुरा उनी सुनिरहेका थिएनन्, पार्टी र उनको साइनो सम्बन्ध टाढा भइरहेको थियो।
थिएन थिएन।
हिजो बालेनजी स्वयं रविजीलाई भेट्न गए, 4-4 घन्टासम्म संवाद भयो।
अब यो यस्तो हो कि तपाईँ हिजो पार्टी चाहिँ रविजीको उसमा एउटा चाहिँ म्यान्डेट पनि अधिवेशनले उनलाई एउटा म्यान्डेट दिएपछि अब त्यहाँ कति नियुक्तिका कुरा पनि थिए र कतिपय कुराहरू क्याबिनेट गठन गर्दा हिँड्दा रविको कुरो नसुनिएको सुनिन्थ्यो। अब यसले गर्दा मलाई के लाग्छ प्रकाशजी भने मेबी अब रविजीका मान्छे नि मन्त्री हुने स्थिति अब पुग्यो, कतिपय राजनीतिकमा चाहिँ रविका मान्छे नि नियुक्ति हुने पुग्यो। यसले गर्दा के अघि तपाईँकै बाटोमा काङ्ग्रेस एमाले यस कुरालाई विरोध गरे, यो कुराले रवि र बालेनको झन् बढी इन्गेजमेन्ट यो घटनाले गर्यो। बालेन भलै बालेनले चाहिँ अब यो उनले अन्य देखेका थिए हिजो, बालेनको दृष्टिकोणमा यसले क्लिक चाहिँ गरे ए हुने रहेनछ है, I have to do something भन्ने गरायो।
बालेन र रविजीको बिचमा चाहिँ नि जुन एउटा दरार जस्तो पैदा भइरहेको मिडिया रिपोर्ट आइरहेको थियो,
अब यी अरू पार्टीको विरोधले गर्दा त्यसले अरू इन्गेजमेन्ट गर्न सक्यो भइहाल्यो बेला बेला।
भने उनीहरूको बिचको आइस ब्रेक भयो, मिलाप बढ्ता भयो।
अब उनीहरूको हिजो चाहिँ एक लेभलको कुरा हुन्थ्यो, दुईवटाको लेभल एउटै थिएन। प्रधानमन्त्री क्याबिनेटको चाहिँ अलि नल हो, सबै कुरा गर्ने भन्ने मान्यतामा बालेन अघि बढाए देखिन्थे, उनका नियुक्तिहरू त्यसैबाट गाइडेड भएका देखिन्थे।
थिए।
बरु बालेनको भन्दा पनि तपाईँको मैले यसो हेर्दा अन्य आर्मीका मान्छेहरूको नियुक्ति मैले देखिरहेको थिएँ धेरै, होइन? मैले अन्य अन्य स्टेक होल्डर उनले अरू नै इन्गेजमेन्ट गरेको देखिन्थ्यो भने त्यो काङ्ग्रेस र एमालेको त्यो विरोध एउटा नेपाली एउटा प्रकरण घटना हो। अब त्यो एउटा सामाजिक समस्या हो। हेर्नुहोस्, अब यसलाई तपाईँले कि सामाजिक समस्या के भने अब एउटा युथ यो विभिन्न कारणले उसको स्वास्थ्यको पनि चेक गर्ने चलन हुँदैन अहिले हामी, होइन? कति मान्छे डिप्रेसनको बिरामी नै परेको हुनसक्छ, होइन? होइन भनौँ न, सानो कुराले घटना गरायो। अब यो चाहिँ तपाईँले मनोविदलाई सोद्धा थाहा हुन्छ यो कुरा। त्यसले गर्दा यस्तो के छ भने यो अर्बन डेभलप हुँदै गर्दा यो क्राउडमा, यो बेरोजगारीमा, यो मान्छेका एम्बिसनहरू, इच्छाहरू, मैले अघि भने जसरी तपाईँको हामीले चाहिँ अमेरिकन जस्तै तुलना गर्दा अरूको जस्तै छिटै आर्थिक उन्नति सर्टकटको परिकल्पना गर्दा त पीडा हुन्छ एक किसिमको मान्छेलाई, होइन? अब त्यो उनी एउटा राइटर थिए, अलिअलि बाबाआमालाई पनि ल्याएर छ गरिरहेको थियो होला, अलिकति एउटा सानो घटनाले उनले त्यो वित्तासपूर्ण त्यो अचानक गरेको निर्णय हो कि योले मैले प्रि प्लान गरेको, यसलाई चाहिँ राजनीति गर्छु भनेर यो गर्छु भनेर गरेको घटना पनि होइन कि बाहिर भएको घटना हो यो। अब यसलाई चाहिँ राजनीतिकरण गर्नु चाहिँ त्यो अर्को बाटो हो कि
यसलाई राजनीतिकरण चाहिँ बढ्ता काङ्ग्रेस एमाले गरे र फाइदा चाहिँ नि रवि र बालेनमा।
काङ्ग्रेस एमाले माओवादीले पनि गरे कि। अब यो घटनाले मैले किन कहिलेकाहीँ के हुन्छ भने परिकल्पना नगरेको रिजल्टहरू आउँछ नि त। किनभने मैले तपाईँ आज रवि नि कुन बेला मैले सुनिरहेको थिएँ, रविले पनि चार पाँचजना आफ्ना मान्छे जसरी उनले महाधिवेशनमा बुर्लाकोटी कसको तपाईँको सत्तामा इन्गेजमेन्टको कुरा गर्दा बालेनले नमानिरहेको सन्दर्भमा यी पावर सेयरिङमा यो घटनाले पावर सेयरिङसम्म पुग्ने अवस्था हेरिसक्यो।
तर फेरि पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरू त बडा अनुभवी छन्। हामीले यसो गर्दाखेरि यसो हुन्छ, हामीले फालेको ढुङ्गा त्यहाँ पुगेर फर्केर आउँछ भन्ने कुराको बारेमा यिनीहरूलाई त राम्रो हेक्का छ। तर यहाँनिर यिनीहरू किन मिस भयो त?
होइन, यिनीहरूलाई के लाग्छ भने प्रत्येक यो चाहिँ कम्युनिस्टहरूमा हुन्छ अरे तपाईँको अलिकति प्रत्येक घटनाबाट फाइदा लिने। अब यो काङ्ग्रेस पनि करिब करिब कम्युनिस्टको सङ्घले त्यस्तै त्यस्तै भएको छ कि अहिले। कम्युनिस्टको के हुन्छ भने प्रत्येक घटनाबाट फाइदा लिने कि प्रत्येक राजनीतिक घटनाबाट। मैले तपाईँको बाबुरामजीले नै भन्थेँ, तपाईँको दुनियाँ एउटा बाबुराम पढ्दै गर्दा इन्डियामा चाहिँ एउटा विद्यार्थी मऱ्यो अरे, कसैले सपोर्ट गरेको ऊ काङ्ग्रेसी थिए अरे, अनि चाहिँ कम्युनिस्ट सबै चाहिँ नारा लगाएपछि उनी म त्यहाँ गएँ भनेर भन्थे क्या। भन्नुको अर्थ त्यो साइनो पर्ने होस् नपर्ने होस्, चाहिने होस् नचाहिने होस्, जे पनि विषयवस्तु के छ ठिक हो बेठिक हो भन्दा त्यो एजेन्डा बोकेर राजनीतिकरण गर्ने भने कम्युनिस्टहरूको संसारभरि घुसिहाल्ने।
घुसिहाल्ने,
अब यो अहिले काङ्ग्रेस पनि त्यो तपाईँको शेरबहादुरको यो 10 वर्षमा चाहिँ करिब करिब धेरै चाहिँ कम्युनिस्ट जस्तो भएको छ कि धेरै कतिपय एजेन्डाहरू नि।
गगनले तानेर फेरि काङ्ग्रेस जस्तो बनाउँदैछन् कि कम्युनिस्ट कम्युनिस्ट हुँदैछन्?
अब गगनको चाहिँ अब अलिकति गगन अलि अप्ठ्यारोमा देख्छु मैले चाहिँ, होइन? कस्तो बनाउने भन्दा पनि अब हिजो चाहिँ त अधिवेशन गरिहालियो, एक किसिमको इच्छा र आकाङ्क्षा थियो सरकार बनाउने, त्यो पनि अत्यन्तै गलत परिणाम आयो। अब अरू पनि तपाईँको चाहिँ त्यहाँबाट मलाई भाग खोजिरहेछन्, तसोट भनिरहेछन्, त्यो आफू भाग खोज्ने अवस्था छैन, दिने नै अवस्था छैन भने गगन पनि इतिहासको चाहिँ कठिन अवस्थामै भयो जस्तो लाग्छ।
यो गणेश नेपाली प्रकरणले चाहिँ नि पुराना पार्टीहरूलाई के फाइदा भयो?
अनि पुरानो पार्टीलाई त एउटा भन्ने चाहिँ शब्द चाहिँ फाइदाको कुरो हो। यसले अब यो होल्डिङ त्यो सेन्टर देखाएर सुकुम्बासीको कुरा देखेर गरेन भन्ने भयो। तर त्यो इतिहासको चेत अघि मैले भने अब यो राजनीतिक लाभ त के हुन्छ, मैले 35
मलाई उनीहरूलाई राजनीतिक लाभ केही भएन। अनि जस्तै रासोपाको विरोध भयो, बालेन सरकारको विरोध भयो, त त्यो मान्छे चाहिँ हिजो काङ्ग्रेसका मान्छे, एमालेका मान्छेहरूले रासोपालाई जुन मत हालेका थिए, यिनीहरूभन्दा त यिनीहरू मेच्योर्ड मान्छे पार्टी रहेछन्, विचार पनि यिनीहरूको राम्रो रहेछ भनेर फर्के तिनीहरू, अथवा फर्किने मुडमा छ?
त्यो एउटा सानो घटनाले त्यो हुन्न। अहिले त्यो तपाईँले हामीले सोसियल मिडियाबाट हेर्ने हो होइन, त्यहाँ त्यस्तो देखिँदैन,
देख्दैन भने के फाइदा भएन यिनीहरू,
केही फाइदा। अब यो घटनाले मैले के भने उनीहरूले अब यो मैले तपाईँलाई दुईवटा कुरा, अब काङ्ग्रेसले अहिले तपाईँले गगन थापाको कुरा गर्नुभयो, गगन थापाले म्याक्सिमम् काङ्ग्रेसलाई इन्गेजमेन्ट गर्न सफल भएको देखिँदैन, अर्को पार्टी खोल्ने परिस्थितिमा गएको देखिन्छ।
बरु उल्टा चाहिँ नि रवि र बालेनलाई फाइदा भयो।
त्यो चाहिँ गगन थापाकै पनि कमजोरी हो, अरू अन्यको त छँदै थियो हिजो होइन। अब त्यो कसरी इन्गेजमेन्ट गर्ने, उसले वीरत्व गर्नु पऱ्यो, पार्टीलाई एक युनिट बनाउनु पऱ्यो
तपाईँ गगन थापा भएको भए चाहिँ के गर्नुहुन्थ्यो नि?
होइन। मैले अस्ति चाहिँ अब यिनीहरू पनि कस्तो भइदियो भने मैले इन्गेजमेन्टको प्रयास गर्थेँ होइन, आफू लचिलो हुन्थेँ।
ठाउँ छ
ठाउँ त अब यिनीहरूले खोजेको कुरा चाहिँ त्यही केन्द्रीय समिति हो, मैले त भनिदिए नि छु, त्यो केन्द्रीय समिति एउटा चाहिँ बाधा अड्कन फुकाउ गरेर गगनका अहिले जितेका र हिजोको जितेका राखेर आखिर गाउँबाटै छानिएर आउनु इन्गेजमेन्ट त गर्न सकिन्छ नि। त्यो पनि उनीहरूको पनि त भनाइ मात्रै हो जस्तो लाग्यो। हिजो अर्को आयो वक्तव्य, तिमी महामन्त्री तिमीलाई मान्छौ अधिवेशनमा जाउँ भनेर भन्ने कुरा आयो भनेपछि दुइटैको कुरा अब के हुन्छ भने तपाईँ दुइटै एमइसिएस मान्छेको पछाडि गाह्रो हुन्छ। किनभने हिजो अब त्यहाँ कोइरालाहरू पनि हिजोको इतिहासको विरासतमा मै हुँ भन्ने शेखर कोइरालाहरू, शशाङ्क कोइरालाहरू छन्, प्रकाशमानहरू छन्, उनीहरूले गगनलाई मानेको स्थिति देखिँदैन, मानेको स्थिति भए त्यो स्थिति पनि हुन्थेन। त्यसले गर्दा काङ्ग्रेस चाहिँ इतिहासकै कठिन मोडमा मैले देख्छु होइन। त्यो इन्गेजमेन्ट गगनबाट पनि हुन्छ जस्तो लाग्दैन मलाई। अब एउटा पार्टी नयाँ गठन होला कि भन्ने मलाई लाग्छ, तर त्यो पार्टी पनि कामयाबी हुँदैन, त्यसले मात्रै काङ्ग्रेसलाई कमजोर पार्ने काम चाहिँ गर्छ।
फेरि पनि फाइदा रासोपालाई हुन्छ।
त्यो भएपछि त विकल्प भनेको अब ओलीको नि हालत त्यही छ भने अब यो अहिले चाहिँ तपाईँको जसले जति चाहिँ तपाईँले नारा दिए पनि यो बालेन्द्र ओली जुन जुन परिदृश्यबाट, जुन इतिहासको मोडबाट यो आयो, यो 2 वर्षमा यो हराउने मलाई लाग्दैन। किनभने अब त्यहाँ जस्ता खालका युवाहरूको इन्गेजमेन्ट देखिन्छ। मैले अब तपाईँलाई कलेजकै कुरा गरौँ होइन, पिके जस्तो कलेजमा नेवी सङ्घले चुनाव जितेको छ, त्रिचन्द्र जस्तो कलेज, तर त्यहाँ पढाउने विद्यार्थीलाई सोद्धाखेरि तपाईँ कसलाई भोट हाल्छ भन्नु हुँदाखेरि सबै राजभवन भन्थे कि भोट जिते नेवी सङ्घले जितेको छ। भन्नुको अर्थ तपाईँको त्यही विद्यार्थी पनि अखिल नेवी सङ्घ छैन कि अहिले। उनीहरूले जति मेरो विरासत भनेर भनिरहेछन् नि, अब टेक्निकली त रासपा नउठे, अब अहिले उनीहरूले त्यही भएर स्टुडेन्ट काउन्सिलको कुरा ल्याउनुको कारण त्यो हो कि त्यो पुरानो नाममा यिनीहरूसँग गए भनेर उनीहरूले त्यो गरिरहेछन्, त्यो मन्त्रालयले गरिरहेछन्। त्यसले गर्दा के भने समाजमा पनि तल्लो जेनेरेसन जो जेन्जी जेनेरेसन छ,
ए भनेको यो 2 महिनामै फर्किने खालको मत होइन यो।
होइन होइन, यो किनभने यो मैले 35 वर्षमा तपाईँलाई मैले अघि के भने अब एउटा भाष्य त अघि मैले केही भएन भन्ने भाष्य चाहिँ हो, त्यसमा कति नकारात्मक कुरा नि होलान्, तर यिनीहरूले जति पनि गर्नुपर्ने कामहरू चाहिँ मैले भने यी विकृतिका कुराहरू धेरै गरेँ नि ओलीले
अहिले 3 महिना जुन सरकार चलायो नि बालेनजीले होइन, उनले आफ्नो ढङ्गबाट चलायो, 2-3 वटा काम चाहिँ उनले राम्रो गरेको जस्तो देखिन्छ। एउटा त उनले आफ्नो पर्सनल डिग्निटीमा अब
होइन आफूलाई केही प्रश्न उठे छैन अहिलेसम्म, उठेको छ।
उनीमाथि प्रश्न उठेको छैन नि त होइन। अब त्यो जतिसुकै उन
त्यो ठुलो कुरो हो कि त्यो सबभन्दा प्रधानमन्त्रीलाई कुनै पनि चार्न अहिले मोदी के किन टिकेको भनेको उसलाई कहीँ पनि प्रश्न लाउने ठाउँ छैन क्या होला छैन।
पर्सनल चार्ज छैन उसलाई।
अब उसले काम गर्ने ढङ्ग, अघि मैले ढङ्गको मात्रै कुरा गरेँ तपाईँलाई, मान्छे नियुक्ति सही मान्छे सही ठाउँमा नियुक्ति बालेन चुकेकै हो, त्यसले गर्दा बालेनलाई नै घाटा भएको कि त्यसले। उसले उपयुक्त गृहमन्त्री नियुक्ति गर्दा, उपयुक्त जीएम नियुक्ति गर्दा, उपयुक्त राजदूत नियुक्ति गर्दा बालेनकै क्रेडिबिलिटी हुने हो नि त। तर त्यसमा चाहिँ के भने त्यहाँ चाहिँ बालेन चुकेकै देखिन्छ, किनभने अब उनीसँग अब त्यत्रो ठुलो दायरा पनि भएन चोइस
तर उनलाई फाइदा चाहिँ के भने यत्रो यत्रो आइजिपी नियुक्त गरे, मुख्य सचिव बनाए, को को बनाए नि त नियुक्ति नै गरिराखेका छ नि त।
गरिरहेछन्।
तर ब्रिफकेस बुझायो भन्ने खबर चाहिँ एउटा पनि आयो।
त्यो जो भए पनि उनले त्यही हो नि होइन।
सबभन्दा ठुलो कुरा त त्यो हो नि त।
यो बिग्री अहिले मैले तपाईँलाई सबभन्दा ब्याड लक भनेको यो 10 वर्षको शासनमा यो ब्रिफकेस बोक्ने प्रथा ओली र देउवाले गरेकै यो परिणाम हो सबभन्दा ठुलो चाहिँ, अरू एकदम रियालिटी हो चाहिँ।
यो चाहिँ साँच्चै है।
किनभने तपाईँलाई
जस्तै भनौँ न तपाईँहरूकै युनिभर्सिटीमा पनि भिसीहरू नियुक्ति भयो नि त, भएको भयो नि त।
पहिले मैले भिसी नियुक्ति गर्दै तपाईँलाई के हो भने एकजना मान्छे भिसी हुन चाहन्थे, मैले अब नाम लिन्न तपाईँलाई, सुशील कोइराला त्यसको विरोधी थिए, त्यो मान्छेलाई दिन्न भनेर। भरे ती मान्छेले दुई तिनजना वरिपरिका मान्छेलाई ब्रिफकेस बुझाएछन्, भरे त्यही मान्छे नियुक्ति भए। अब म नाम लिन्न अहिले तपाईँलाई होइन। अब यो के छ भने हिजो एमाले काङ्ग्रेसमा पद खान चाहिँ एकदम नोमिनल त्यो पारिवारिक काङ्ग्रेसकै मान्छे बाहेक यो लेनदेन बिना चाहिँ नियुक्ति भएको मैले देख्दिनँ तपाईँको बिना, किनभने उनीहरूले रेटै तोकेको थिए यति दिने भए हुन्छ हुन्न भनेर।
बिना लेनदेन भिसीको कति रहेछ रेट?
अनि त्यो रेट त म अब मलाई थाहा भएन, 2-4 करोडकै कुरा होला होइन, किनभने शिक्षा मन्त्री पनि त्यति बेला त्यस्तै थिएन होइन। त्यसले गर्दा के हो भने यो हिजो भएको थियो, तर अब अहिले चाहिँ के भने
अहिले कम्तीमा पनि एउटा अहिले हामीले कुरा गरेको अब नकारात्मक कुरा गर्दा गर्दा पनि एउटा सकारात्मक कुरा चाहिँ नि बालेनजी चाहिँ अथवा प्रधानमन्त्रीजीले चाहिँ यति पैसा खाए अथवा उनका मान्छेले यति पैसा खाए भन्ने चाहिँ नि
त्यो चाहिँ छैन, त्यो त कस्तो होइन, त्यो चाहिँ कस्तो
बरु एउटा चाहिँ के हो, बालेनका वरिपरिका मानिसका नातापाताका मानिसहरूले चाहिँ विभिन्न नियुक्तिहरू पाए भनेर चाहिँ नि बरु कुमार व्यञ्जनकारको चाहिँ आइरहेको छ बोल।
होइन, त्यो त सिक्वेन्सियली कहीँ कहीँ पऱ्यो होला, तर मैले तपाईँ उसले राखेको सचिवालयका मान्छेहरू यो नियुक्ति सियुक्ति सरुवा बरुवाको डिल गर्ने भोलिपल्ट फायर हुन्छ अरे कि।
ए
तपाईँ अब मानिलिनु एउटा चाहिँ त्यहाँको सल्लाहकार के हुनुभयो, तपाईँले चाहिँ नियुक्तिको कुरा तपाईँ फायर अरे कि
मन्त्री त उनले दुई दुईजना फायर गरे।
फायर भने अब एकजनालाई चाहिँ किन सकेन फेरि ल्यायो, त्यो बेग्लै कुरो हो होइन। तर के भने त्यो एउटा राम्रो पनि हो। मैले किनभने आफू एउटा मैले आफूले एउटा दुईवटा पाटो फेरि
होइन, तर गृहमन्त्रीलाई चाहिँ उनले फेरि पनि ल्याए, रहस्यमय छैन।
ल्यायो, यो चाहिँ रहस्यमय छ है, यो चाहिँ रहस्य, यो चाहिँ किनभने उनी क्षमताले पनि म देख्दिनँ होइन तपाईँलाई अब किन भन्ने कुरा, म जतिको बुझेको मान्छेले बिचरालाई अस्ति सदनमा चाहिँ उसले गरेको प्रस्तुति हेर्दा अब ऊ र तपाईँ आशिका तामाङको नलेज त जिरै देख्छु मैले त होइन, सांसद हुने क्वालिटी त्यहाँ उसले गरेको प्रश्न त्यो बुझ्दै नबुझ्ने मान्छे, यो भन्न गाह्रो छैन हामीलाई। कमसेकम त्यति चेत त्यति नलेज भएको मान्छे गृहमन्त्री चाहिन्छ होला, उसको मनमा चाहिँ एकदम पवित्र होला
यति भन्दाखेरि तपाईँहरूको युनिभर्सिटीको जागिर जान्छ कि जाँदैन?
होइन। जागिर के जागिर पेन्सिल भएको मान्छेलाई जागिरको के डर हो, जागिरको डर मैले के भने त्यो त बालेनकै लागि बोलिदियो नि त मैले, किनभने त्यत्तिको कुरा चाहिँ उसले चाहिँ त्यहाँ म्यानेज गरेर त
होइन, मैले भन्नु खोजेको अघि तपाईँले इतिहास देखेको कुरा ल्याउँदै आउनु भएको छ नि त, भनेको मतलब चाहिँ नि यति चेत हुनुपर्छ है शासकहरूसँग, होइन?
एकदम त्यो
तपाईँको त्यति भएन भनेदेखि तपाईँले शासन सत्ता सञ्चालन गर्न सक्नुहुन्न।
होइन के मन्त्री त धेरै भयो नि यहाँ, राजा पनि धेरै भयो।
त्यसको के
मैले भने नि पृथ्वीनारायण शाह यो देशको राजा हो, तपाईँको रणबहादुर सुरेन्द्र र राजेन्द्र पनि यो देशको राजा हो, महेन्द्र पनि यो देशको राजा हो, राजा राजा मन्त्री सूर्यबहादुर पनि मन्त्री हो, गिरिजाप्रसाद पनि मन्त्री हो, मरिचमान पनि मन्त्री हो। मन्त्री त कति भए भए प्रधानमन्त्री होइन। त्यसले गर्दा त्यो हुने कुरो ठुलो रहेनछ होइन, त्यो इतिहासमा हुन्छ। तर जब मान्छेले जिम्मेवारी पाए, मैले यो अब बालेन पनि विशेष परिस्थितिमा आएको हो नि त, एउटा युवा
विशेष परिस्थितिमा आए उनी, एउटा युवा मान्छे होइन, उनीसँग मान्छेले आशा पनि गरेका।
आश एकदम मैले के भने यत्रो
यो घटनाबाट चाहिँ मान्छे म निराश भएको देख्दैछु, ओहो यो देश त नबन्ने भयो अब भनेर कयौँ मानिसले लेखेको देख्दैछु मैले।
होइन।
अब चाहिँ नि झोला बोकेर हिँड है साथी हो, बन्दैन यो देश कहिले पनि भनेर बडा पढे लेखेका बुझेका बिसौँ तिसौँ वर्षदेखि अनुभवी मान्छेहरूले लेखेको देख्दाखेरि चाहिँ मलाई अलिकति निराशा लाग्यो।
अब तपाईँले भनेको कुरामा होइन, अब होइन यो तपाईँले भनेको कुरा त्यो ठिक पनि हो, किनभने अघि उनले जुन रूपमा सुझबुझ गरिकन क्या त्यस्तै खालको सल्लाहकारको टिम, त्यस्तै खालको मन्त्रीको टिम राखेर गर्नुपर्ने उनी चुके। अब उनको इन्टेन्सन चाहिँ खराब देख्दिनँ मैले, सुशासनै गर्ने हो केही गर्ने भन्ने देखिन्छ, तर मनको कुराले त हुन्न नि त, डेलिभरी त त्यही उसबाट हुन्छ नि त। त्यसले गर्दा अब बालेन चाहिँ किनभने बालेनको मैले अब उनी मेयर भए, एउटा सर्कल त्यहाँ थियो, त्यहाँ पनि एउटा अब यो सर्कलले भन्दा पनि विज्ञताले अनुभवले देश चल्ने हो कि
हाम्रो सोसाइटी पनि त त्यो लेभलको भइसकेका रहेन रहेछ नि त। जस्तै अनुशासन भने त बेग्लै चिज हो नि त, होइन?
बेग्लै चिज त
तपाईँ युनिभर्सिटी पढाउन जाँदाखेरि कसरी जाने, स्टुडेन्टहरूसँग कसरी डिल गर्ने, कसरी उ गर्ने, त्यो त एउटा छ नि त।
छ
त्यहाँ कोही तपाईँको प्रिन्सिपल होस् नहोस् अथवा चाहिँ डिपार्टमेन्ट हेड होस् नहोस्, तपाईँको त आफ्नो काम त छ नि त।
होइन, आफ्नो काममा
तर यो 3 दिनमा महानगरको प्रहरी नहुने बित्तिकै न्यु रोडको हालत हेर्नुहोस्, गाडीवालाको हालत हेर्नुहोस्, त्यो पठाउ कि उठाउवालाको हालत हेर्नुहोस्, होइन?
हो। अब यसलाई होइन मैले त
मतलब त्यो त अचेल त्यो पठाउलाई पठाउ भन्दो रहेछ क्या, उठाउ भन्दो रहेछ। मलाई त्यो पठाउवालाले सुनाउँदै थियो, उठाउ पनि भन्छ हामीलाई त भन्दै थियो, किनभने ढ्याप्पा हालिहाल्ने बोकेर हिँडिहाल्ने।
होइन तपाईँ पहिले त्यो कस्तो बालेन हट्ने बित्तिकै तपाईँको बागबजारतिर पुरा तपाईँको त्यो सबै ठाउँमा तपाईँको जहाँ जहाँ चाहिँ पार्किङ नगर्नु त्यो गर्न थालेको थियो कि, तर पछि डङ्गलले त्यसलाई कन्ट्रोल गरेको स्थिति थियो। अब यी कतिपय कुराहरू चाहिँ
भनेको मतलब हाम्रो सोसाइटी पनि त्यो रूपमा तयार रहेन रहेछ।
छैन हाम्रो सोसाइटी चाहिँ एउटा कुरा तपाईँले अब यिनीहरूले अहिले तपाईँको पेनाल्टीको कुरा गरे नि यिनीहरूले, यो पेनाल्टी चाहिँ के रहेछ, मैले दुई चारवटा लिटरेचर पढ्दा पहिले यो मैले जर्नलमा आर्टिकल लेख्दाखेरि सिङ्गापुरको उसको चाहिँ तपाईँको अनुभव हेर्दाखेरि यिनीहरू के भएर चाहिँ भन्छ पेनाल्टी नै रहेछ रहन चाहिँ है। अब यिनीहरू अलिअलि पेनाल्टी बिना, किनभने तपाईँको त्यहाँ सिङ्गापुरको यो फोहोर व्यवस्थापनको कुरा गर्दा पनि त्यो पेनाल्टीले कन्ट्रोल भएर छ, अन्य देशको नि पेनाल्टीले कन्ट्रोल भएको छ, यो उनीहरूले चाहिँ यो भएर हुन्छ भन्ने उनको सोच हो।
हाई पेनाल्टी चाहिने रहेछ।
अब यो चाहिँ यो सोचमा यहाँ चाहिँ अब राजनीति हुन्छ, यिनीहरूले जुन रूपमा पैसा यिनीहरूले गरे, अब एउटा गाडी आउने र त्यसको चाहिँ पेमेन्ट गर्ने कुरामा त गाह्रो हुन्छ। तपाईँले अहिले हाम्रै मान्छे अस्ट्रेलिया चाहिँ गयो भने दारू नखाई चाहिँ गाडी हाँक्छ, त्यही मान्छे नेपाल आउने चाहिँ दारू खाएर गाडी हाँक्छ होइन, त्यो त छ नि त। अस्ट्रेलिया अमेरिका त हाम्रो मान्छेले हाँक्नु सक्दैन नि। त्यो चाहिँ उनीहरूले यो चाहिँ आवश्यक कुरा हो त्यो पेनाल्टी चाहिँ।
त्यो आँटै गर्दैन।
तर अब यो त्यो कुरा गर्ने गर्दा त्यो घटना भयो, अब जुन घटना भयो नि, अब त्यो घटना त्यही नियम राखेर चाहिँ त्यो फेरि कार्यान्वयन भएको कुरा पनि होइन, त्यो कार्यान्वयन त भएको छैन नि।
प्रस्ताव नै आएको हो त्यो।
प्रस्तावना आउने बित्तिकै त्यसलाई इस्यु मिडियाले गरो, न त त्यहाँ चाहिँ पेनाल्टी लागेको छ 1000कै कुरो, कति 500कै कुरो हो, तर त्यसलाई इस्यु बनाएर राजनीतिकरणको त्यो गलत हो होइन। तर तपाईँले अघि भन्नुभयो नि अब यति कुरा हुने बित्तिकै अब पुरा तपाईँको चाहिँ ट्राफिक प्रब्लम भइसक्यो, नगरपालिकाको पुलिसले त्यो गर भनेपछि उसले पनि गर्न सक्ने स्थिति भएन, अराजकताको स्थिति भइसक्यो
अराजकताको स्थितिबाट सबभन्दा ठुलो कुरा चाहिँ मान्छेको मनमा ठेस लागेको चाहिँ बडा नेपालको बौद्धिकहरूले पनि बडा निराश भएर अब चाहिँ बन्दैन यार यो देश भनेको सुने मलाई त्यो चाहिँ अचम्म लाग्यो। तपाईँलाई लाग्छ कि अब यो देश बन्दैन भनेर?
होइन। यो धेरैले भन्छ,
अब हामीले हात उठाउने बेलै भएको हो यो।
यो मैले अब शासकले विवेक प्रयोग नगर्दाखेरि त्यो कुरा प्रश्न उठ्छ। र फेरि अब यो तपाईँ हामी चाहिँ कहिलेकाहीँ फेरि यति छिटो नै कमेन्ट गरिहाल्छौँ नि त, एउटा घटनालाई चाहिँ सबै भनेर व्याख्या नै गर्छौँ हामी। त्यही घटना चाहिँ नेपालीको घटना नि संसारै हो भनेर व्याख्या अन्तर्गत भएको थियो।
जेनरलाइज गर्ने होइन।
तर अब यो त्यति बिग्रिएको स्थिति होइन। मैले अघि भने उसले सुशासन गर्ने सन्दर्भमा उसले चालेका कदमहरू चाहिँ एकदम प्रशंसायोग्य छन्। अब कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँकोमा कतिपय करप्सनका केसमा अब यही आयो
अहिले बालेनजीको सरकार चाहिँ यी र यस्तै घटनाले, यी र यस्तै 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 घटनाले चाहिँ नि हुन्छ नि, यो सानो बच्चाले चाहिँ तपाईँको स्वेटर लगाउनु भएको छ र त्यो सानो धागो निक्लेको छ भने सानो बच्चाले त्यो औँला हालिदिएर सुर्र तानिदिन्छ क्या, उसलाई थाहै छैन नि त।
हो, त्यस्तै हो, थाहा छैन,
तर त्यो तपाईँको त्यो त ठुलै पाल पर्छ।
ठुलै पाल पर्छ
यो स्वेटरको धागो तान्नेको जस्तै गरी यो सरकार पनि गर्ल्याम्म ढल्ने स्थिति बनिसक्यो हो।
होइन। अब यो मलाई भन्न त तपाईँले भने जस्तै त्यो इतिहासको चेतकै कुरा गरेँ, दुई तिहाई त फाबिया छैन नेपालमा,
बिपीलाई नि फापेन,
बिपीले फापेन, ओलीको पनि त्यही हो, गिरिजाको चाहिँ मेजोरिटीको सरकार नि चलेन।
प्रचण्डको चलेन।
अब यो चाहिँ यसका धेरै फ्याक्टरहरू होलान्। त्यसले गर्दा मैले अहिलेको शासक चाहिँ ऐतिहासिक चेत हुनुपर्छ भनेको के हो भने हिजो बिपीको सरकार किन ढलो, ओली र प्रचण्ड, शेरबहादुर ओली किन फेलियर भए भन्ने कुरो त बादलहरूले बुझ्नुपर्छ कि मैले कुनै पनि शासकले बुझ्नुपर्छ। मैले अब त्यो चाहिँ हामी डिप्लोमेटिकली पनि हामी धेरै ठाउँमा मैले अब
खास गरी बालेनजीले ओलीजीसँग सिक्नुपर्ने कुरा चाहिँ के हो? नत्र अहङ्कारमा चाहिँ बालेनजीको भन्दा कम होइन नि ओलीजीको पनि,
होइन ओलीबाट त सिक्ने कुरा केही लाग्दैन मलाई, किनभने त छैन ओली र देउवाबाट सिकेर त के हुने, उनीहरू कसरी फल भयो भनेर सिक्ने मात्रै हो, उनीहरूका कर्म जस्तै गरौँ भने त सिक्ने
केही पनि छैन होइन। त्यो पनि दुई तिहाईको सरकार कसरी ढल्यो, हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो र अहिलेको पनि दुई तिहाईको सरकार छ त स्थिति बिग्रियो भनेदेखि त भनेर सिक्ने ठाउँ केही छ कि?
होइन। मैले तपाईँको त्यो अब होइन ओली र देउबाट सिक्ने त त्यस्तो अहङ्कार गर्नु भएन, त्यस्तो करप्सन गर्नु भएन, सिक्ने हो उनीहरूको पथमा गएर त चाहिँ मैले के भने ओलीबाट कति मान्छेले चाहिँ धेरै कुरा गर्छन् होइन, यो राष्ट्रमा झुटो राष्ट्रताको कुरा गरेर नक्कली राष्ट्रवादको कुरा गरेर भारतलाई चिन के अरे तपाईँको अमेरिकालाई गाली गर्ने राष्ट्रवादले देश विकास हुँदैन। त्यो त राजा पनि कहीँ ठाउँमा चुक्यो हो
तर बालेनजी पनि हामीले जमिन मिद्या छौँ तिम्रो भन्ने तहको त्यो पनि त त्यो पराधीन मानसिकताको अभिव्यक्ति पनि त प्रधानमन्त्रीबाट आउनु
त्यो होइन। अब त्यो बोले अब मलाई के लाग्छ तपाईँलाई भने आज त्यही ठोरीको कुरा मैले हेरिरहेको थिएँ उसमा होइन, त्यहाँ चाहिँ अब कति चाहिँ इन्डियाले नेपालको भूभाग कति हजार मिटरै त्यहाँ चाहिँ मिचेको, त्यहाँ चाहिँ इन्डियन पुलिस आएर अनि त्यहाँ नेपालीहरूले त्यसको प्रतिरोध गरेको भने त्यो अब त्यो चाहिँ उनले किन बोले मलाई चाहिँ के लाग्छ भने अब यो त्यो उनीहरूको मान्छेले एडभोकेसी गरे जस्तै त्यो चाहिँ चेत नभएरै बोलियो नि त्यो त। मैले यही चुकेको कुरा तपाईँले के भने जबसम्म हामी परराष्ट्र सम्बन्धलाई राम्रो बनाउन इन्डिया र चाइना नहोस् हो त, इन्डिया र चाइनालाई र अमेरिकालाई इन्गेजमेन्ट गर्न सक्दैनौँ भने तपाईँको शासन त त्यही त हो नि।
चेत नभएको भनेको होस नभएको हो नि त। भनेको त बालेनजी त हुस्सु भयो त। हाम्रो भाषा, हाम्रो नेपाली भाषामा ठेट भाषामा हुस्सु भन्छ नि, के पनि थाहा नभएको भन्छ
त्यो त्यत्रो विरोध भएर त्यो अब तपाईँ उनले चाहिँ मैले जानेछु भने पनि त समाजले त त्यही भनौँ त, किनभने उनले अब बोले मैले बोलेको कुरा यो भनेर चाहिँ स्पष्टीकरण गरेर मैले तपाईँलाई यसलाई कसरी भनौँ भने उही अब कतिपय अब बालनजीका नि कतिपय कुरा जानेको कुरा होला, कतिपय उनले बोलिदिँदाखेरि सही ढङ्गले नबोल्दै गरे त्यसको नेगेटिभ मेसेज, किनभने वान टच मिलियन फिलिङ्स भन्छ कि होइन, किनभने विभिन्न अर्थ लाउनेले अर्थ प्रधानमन्त्री जस्तो मान्छेले प्रष्ट भाषामा किन टिपेरै बोल्ने कुरो त्यो हो नि त संसारको नियम, त्यसरी नै बोल्नुपर्छ।
भन्यो त होइन। त्यही त।
अब उसले जानेनन् भन्ने कुरो चाहिँ होइन, त्यहाँ चुकेको जस्तो लाग्छ मलाई
यो घटनाले चाहिँ अघि पोइन्टमा, यो घटनाले चाहिँ अघि त्यो स्वेटरको उदाहरण दिँदै थिएँ मैले, यो घटनाले चाहिँ सरकारै ढल्ने ठाउँमा पुगिरहेको छ अथवा यो केही पनि होइन?
होइन। यसले राजनीतिक पार्टीले तपाईँको त्यो इस्यु उठाइसके, यो गभर्मेन्टमा चुकिसक्यो भन्ने प्रश्न उठाइसके, अब यसले गर्दा उनीहरूको एकातिर त उनीहरूको इन्गेजमेन्ट भइरहेछ पार्टीभित्र है विरोधी गरे भनेर, तर यो गयो भने सिरियल्ली गयो भने मैले यिनै घटना र परिणामले पोजिटिभ, अब मैले यही सुकुम्बासीको कुरा गरौँ होइन, सुकुम्बासी 35 वर्षसम्म समाधान नभएको कुरो, अब काङ्ग्रेस र एमाले प्रश्न उठेको जनताले विश्वास गर्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने रियल सल्युसन त काङ्ग्रेस र एमाले दिएन। त्योभन्दा बेटर मैले अहिले हेर्नु उसले
भनेको काङ्ग्रेस र एमाले सुकुम्बासी समस्या समाधान भएन भनेर औँला उठाउँदा पत्याउँदैन मान्छेले।
किन पत्याउँदैन भने तपाईँ 35 वर्षसम्म यिनीहरूले आयोग बनाए, मान्छेलाई जागिर खुवाए, आफ्नो मान्छेलाई जागिर। अब त्योभन्दा उसको म्याच्योर केन्द्रीय समिति बनाएको सिडिओ ऊभन्दा म्याच्योर पन छ क्या त्यसमा चाहिँ सिडिओको अध्यक्ष बनाएको छ कि जिल्लामा हेर्नुहोस् अहिले त्यो म्याच्योर हो कि कुरा चाहिँ।
अहिले चाहिँ
त्यहाँ नापी विभाग छ कि तपाईँको त्यहाँको नापी हाकिम छ कि त्यो त टेक्निकल्ली अब उसले गर्छु नि भने तपाईँले मैले कतिपय कुराहरू यसले गर्यो चाहिँ नकारात्मक नभनौँ न। अब यो हिजो चाहिँ काङ्ग्रेस एमालेको हुँदा मान्छे बग्दै नजोगाएको हो नि त, रमेश तपाईँको चाहिँ उसले पनि हेलिकप्टर नपठाएको हो नि त, हिजो बगेर मरे होइन एउटा मान्छे मग्या हो नि त।
हो हो त, यही बल्खुमा नि।
ओ अहिले हो नि अब त्यही बल्खुमा मऱ्यो भनेपछि उनीहरूले गरे भन्ने कुरो चाहिँ आउँदैन। तर उसको चाहिँ अस्ति तपाईँको त्यो पार्टी तपाईँको अधिवेशनमा बोलेको कुरा पुरानो एजेन्डालाई हामी फेरि एजेन्डा बनाउनुभन्दा सुकुम्बासी समस्या र सुशासनको समस्या समाधान गर्छौँ गर्छौँ भन्ने लाग्छ मलाई। के लाग्छ भने उसको एक्टिभिटी हेर्दा सुकुम्बासीलाई जग्गा दिने म्यानेज गर्ने कुरा चाहिँ देखिन्छ। अब यो चाहिँ अलिकति हतारको कुरो के हो भने त्यो चाहिँ उसको नगरपालिकाको अनुभव हो बालेनको। हिजो चाहिँ ओलीजीले अब्सट्याकल गरेको कुरा उनले त्यो फाटाफुटा हटाए, अब तिनी सरकारी नै जग्गा हुन्, अब पैसा पनि दिइरहेछन् होइन, अब यो पानी आयो पस्यो, अब त्यसलाई राजनीतिकरण भयो। अब यो त किनभने अब कतिपय अमेरिकामा त तपाईँको डिजास्टर आयो भने कन्ट्रोल गर्न सकिँदो रहेछ, यहाँको मात्रै कुरा होइन नि त। त्यसले त्यो त हुन्छ त्यो घटनालाई। अब यो चाहिँ ए देखिस् हामीले गरेका थियौँ यो के हो भनेर उनीहरूले प्रश्न उठाए। अब कहीँ कहीँ राजनीतिक बेनिफिट होला नि, मान्छे कार्यकर्ता मोबिलाइज भयो होला, हेर्न पनि गयो होला, जुलुस नारायण लाग्यो होला, तर त्यसको रिजल्ट चाहिँ के भयो त? रिजल्ट त आएको छैन। त्यसले गर्दा अझ अघि तपाईँले भने जस्तै यसले गर्दा पार्टीभित्र जुन खालको गतिविधि हिजो थियो, जुन जसरी चलाउनुपर्छ भन्ने बालेनलाई लाग्थ्यो, बालेनले अलिकति सीमावलोकन भन्छ नि, फिर्केर हेर्नुपर्ने अवस्था, फर्केर हेर्दाखेरि गर्दैछु भन्ने त्यसले पाठ दियो, त्यो पाठ दियो।
आफूलाई चाहिँ फर्केर मैले के गरेँ, म के गर्दैछु भनेर। तर यहीँबाट
अब सिके भने, अब सिकेनन् भने गल्ती गर्दै गऱ्यो भने त अब्सोल्युट के छ र संसारमा?
तपाईँलाई यस्तो त लागिरहेको छैन कि बालेनजीले चाहिँ जस्तै व्यापारी पनि समातिदिएको छ, पोलिटिसियन पनि समातिदिएको छ, त्यहाँमाथि सम्पत्ति शुद्धिकरणको चाहिँ नि केस छ होइन, सम्पत्ति अनुसन्धानको कुरा पनि छ, पत्रकारलाई पनि विज्ञापन दिन्न भनेर त्यहाँ पनि न्यु खोजेकै छ, व्यापारी पत्रकार सबै होइन। अनि त्यसपछि सुकुम्बासीहरूलाई त्यही स्थिति छ। यिनले कतै यो आन्दोलनको एउटा पृष्ठभूमि त तयार भइरहेको छैन यी सबै घटनाबाट।
अब यो तपाईँले भने जस्तो मलाई पनि लाग्छ कि काम गर्ने तरिका चाहिँ त्यो होइन, मेरो विचारमा मेरो विवेकले भ्याएछ त्यसरी चाहिँ गर्नुहुन्न भन्ने लाग्छ होइन। यो अहिले मैले भने यही तपाईँको सम्पत्ति शुद्धि के भनेर आयोग बनाए, अब त्यो अहिले सर्वोच्च अदालतले त्यसलाई नगर भनेर भन्यो, जसरी शाही आयोग जस्तो भयो होइन।
नगर भनिदियो।
मैले चाहिँ उसले त्यो गर्नुभन्दा उसको बेटर के हुन्थ्यो थाहा छ, त्यसलाई महाअभियोग लाएर अख्तियार बनायो हुन्थ्यो कि उसले। किनभने हिजो ओलीजीले ल्याएका मान्छे त सबै उपयुक्त थिएनन् हेर्नुहोस् होइन, त्यो अधिकार उसको थियो के, बरु त्यो बाटो चाहिँ उपयुक्त देखिन्थ्यो।
जस्तै पुराना पार्टीहरू भन्छन् उनले त एनार्किजम फैलाइरहेका छन्, यो व्यवस्था खाँदैछन् भन्छन् नि यिनीहरू होइन।
यस्तो हो क्या तपाईँ। त्यो चाहिँ के हुन्छ भने 50औँ वर्ष विरासत लिएका मान्छेलाई, सेवा र सुविधा लिएका मान्छे, अब यो कति तपाईँको यो देशमा शासनमा बस्नेलाई कति आनन्द छ, राणाहरूलाई कति आनन्द थियो। तपाईँ हेर्नु न, राणाहरूलाई कति आनन्द थियो, काङ्ग्रेस एमालेका केही 20-50 मान्छेलाई कति आनन्द थियो। त्यो आनन्दमा त चोट पुर्याएको त बालेनले, अनि उनीहरूलाई त पीडा हुन्छ नि। म चाहिँ त्यसरी हेर्छु, किनभने हिजोको विरासत त खुस्कियो नि कि राजनीति भनेको चाहिँ कुनै पनि पोलिटिकल पार्टी भनेको चाहिँ त्यसको देश सर्वस्व लुट्न दिएको लाइसेन्स त होइन नि। काङ्ग्रेस एमाले भन्ने पार्टीहरू चाहिँ हिजो चाहिँ बिपीले गणेशमानले जुन त्यागको कुरा गर्छन्, त्यहाँ गएर पदमा गएर तिमी कमाऊ तिमी लुट देश बनाउने, हामी चाहिँ यो भन्ने हो नि त। मैले बुझेको चाहिँ कम्युनिस्ट भनेको त वर्गीय तलको मान्छेको मार्जिनलको कुरा गर भने हो नि त होइन। तर आज तिनीहरूले त्यो नगर्ने
ए भनेपछि त्यो सत्ता भत्ता झन्डा डन्डा घुमेको पीडा हो यो।
पीडा हो, त्यो पीडा हो। किनभने अब आउने ढङ्ग नि देख्दैन यिनीहरूले। किन तपाईँलाई, किनभने पार्टीमा ठुलो प्रश्न उठेको छ, पार्टी सबै विभाजनको डिलमा छ, सबै पार्टीमा तपाईँलाई हेर्नु।
देख्दैनन्।
त्यो बालेनको त्यो आगमनबाट त एउटा सानो राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म डिभिजनको बिउ रोपेको छ काङ्ग्रेस र एमालेको कुरा भन्नाले त्यो हिजो सत्ता लिएर म केही गर्छु भने किन फेरि अब हाम्रो चाहिँ कस्तो छ भने राजनीति भनेको चाहिँ हाम्रो चाहिँ त्यो पेसा हो नि त।
सेवा होइन, सेवा होइन नि त।
सेवा होइन, सेवा पेसा हो नि त। तपाईँले मैले किन राणादेखि हेर, किनभने हाम्रो गल्ती चुकेको त्यही हो कि
किनभने त्यो पोलिटिकल साइन्सको फिलोसफी हामी कहाँ मिल्दैन क्या, त्यो टेम्प्लेटै मिल्दैन क्या।
तपाईँले होइन, त्यहाँ तपाईँले के भन्यो भने सबभन्दा कमजोर मान्छे हुन्छ, केही पद पाउँछ, सबभन्दा धनी भएर 5 वर्ष निक्लिन्छ कि।
यो अहिलेको फेनोमेनाको अब यो कहाँ पुगेर अन्त्य हुन्छ त? मतलब एन्ड कहीँ त हुन्छ होला नि त यो।
अनि यो मैले के लाग्छ भने नेपाली समाज चाहिँ झिकझ्याकै छ क्या तपाईँको हिजोको जस्तै। अब यिनीहरूको फेलियरबाट फेरि यिनीहरू आउने हुन् भन्ने एउटा कुरा हुनसक्छ होइन। अब यो अघि तपाईँलाई भने केही मान्छेले चाहिँ के भन्छन् भने यो 84मा अर्को उपचुनाव पनि हुनसक्छ भन्ने पनि एक थरी मान्छेहरू छन्।
छन्।
म त्यो त भनिहाल्दिनँ, किनभने काम गर्ने केही कुरा चाहिँ मैले अब यो सुशासनको सन्दर्भमा उसले चालेका कदमहरू ढङ्ग नपुगेको पक्कै हो, किनभने यो देशमा सुशासन चाहिन्छ। आज कोही मान्छेलाई भ्रष्टाचार गर्न नि सोध्नुपर्छ अहिले चाहिँ होइन, दायाँ बायाँ गर्न चाहिँ, नभए हिजो चाहिँ ठ्याक्क ठ्याक्क त्यो त्यति त पारेको छ नि, त्यो पनि एउटा सकारात्मक कुरा हो। अब यसलाई इन्स्टिट्युसनलाइज गर्ने होइन, यसलाई संस्थागत गर्ने कुरा चाहिँ त्यहाँ बाँकी छ।
होइन, यो चाहिँ एन्ड भनेको मतलब चाहिँ यो कोर्स चाहिँ नि अब सरकारै परिवर्तन भएर यो रासोपा फुटेर पुराना पार्टीहरू फेरि गठित भएर सरकार बढ्ने त्यो बाटोमा जाने अथवा अर्को विद्रोहको बाटोमा जाने अथवा स्वाभाविक गतिमा यो सानसानो कुराहरू करेक्सन गर्दै स्वाभाविक गतिमा जाने दिनु।
होइन, यो त मान्छेले त्यो इन्डियामा 1968मा इन्दिरा गान्धीको पालामा त्यो घटना भएर छ। इन्दिरा गान्धीलाई चाहिँ अदालतले कारवाही गर्यो, मैले यो यिनीहरूले त्यो गर्न खोजेको तपाईँको इतिहासको चेत भन्छ नि। पछि अनि तपाईँको इन्दिरा गान्धीले चाहिँ त्यो ममा एउटा चुनाव हुँदा इन्दिरा गान्धी चुनाव हारिन्, दुईवटा पार्टी मिलेर सरकार बनाए। पछि एउटा ग्रुपलाई लिएर इन्दिरा गान्धीले सरकार फेरि दुई तिहाईको सरकार बनाइन्। के थरी मान्छेले यिनीहरूले गर्न सक्दैन, हामी त्यसरी आउने भन्ने सोच चाहिँ यिनीहरूमा छ। अब यो अहिले तपाईँले घटेको नेपाली घटना, यी सानातिना घटना त नेपालमा भइरहन्छन्, त्यसबाट हामी फेरि फिर्केर आउने, तर फिर्केर आउने स्थितिमा काङ्ग्रेस र एमालेको त्यो खालको सङ्गठनिक स्ट्रक्चर, त्यो खालको एकता, त्यो खालको भइहाल्ने केही पनि मैले फरक, किन भन्दा हिजो जुन खालको स्थितिमा काङ्ग्रेस पार्टी थियो त्योभन्दा विवादमा काङ्ग्रेस भएको छ। आज काङ्ग्रेसभित्र तपाईँको चाहिँ यो अन्य कुरा देशको चिन्ता भने म को हुने भन्ने चिन्ता काङ्ग्रेस डुबेको छ, एमाले पनि ओलीलाई फाल्ने कि राख्ने भन्ने चिन्तामा डुलेको छ, माओवादी पनि त्यही छ, रासोपा पनि त्यही छ। उनीहरूले अरूको लागि सोचेर देश बनाउने भन्दा पनि मेरो राजनीतिक भविष्य चाहिँ म कसरी भइरहने भन्ने मान्यताबाट भएको हुनाले त्यो पार्टीले देशलाई डेलिभरी गर्छ, सक्छ, लागत राख्छ। किन भन्दा इतिहासमा एउटा ठुलो पार्टी सिद्धिएर सानो भएको छ, अनि त्यहाँभित्र धेरै समस्याहरू छन्, अनि त्यो समस्यालाई समाधान नगरी अब यो अहिलेको दुई तिहाईको सरकारलाई काउन्टर दिएर फेरि यसले खेल्न त उनीहरू एक हुनु पऱ्यो, उनीहरूको कुरा एउटा हुनु पऱ्यो, अनि उनीहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा मिलाउनु पऱ्यो। त्यो कुरो त उनीहरूले चुक्यो। त्यसले त्योभन्दा यो घटना, यस्ता घटना त समाजमा चाहिँ यो करेक्सन हुने कुरामा अब यो यिनीहरूले त केही सिकिरहेको नि त।
करेक्सन भइरहेको कुरा भनेको यो करेक्सन गरेर अगाडि जाने नै स्वाभाविक बाटो भयो। यो अरू अरू सबै मिलेर आउने भनेको त्यो त कहिले हो कहिले हो, र त्यो फेरि नेचरमा कुनै
सही बात कहिले कहिले होइन, एउटा दुई तिहाईको सरकार बलियो सरकार छ, केही कारण एक दुईवटा सानातिना घटनाहरू हुन्छन् जमाना, किनभने यो नेचर प्रकृतिलाई देशलाई के छ, तपाईँले हामीले परिकल्पना गऱ्यो भने अर्को भइरहेको हुन्छ, त्यसलाई त समाधान गर्दै जाने हो, गुड सल्युसन दिने हो।
मतलब तपाईँ यसलाई ठुलो कुरा मान्नुहुन्न, भइरहन्छ यो राज्य प्रशासन सञ्चालनमा यस्ता कुराहरू
यो यस्तो अरू पनि घटना आउन सक्छन्, यस्ता आइरहन्छ। तर मैले अब यही कुरालाई चाहिँ गर्ने र विधि र तरिका मैले अघि भने नि, ढङ्ग चाहिँ अलिकति उनीहरूको विचार चाहिँ राम्रो हुँदा हुँदा पनि यिनीहरूले छनौट गर्ने व्यक्ति र गर्ने विधि र प्रणालीमा चाहिँ प्रश्न उठेको छ होइन।
ढङ्ग नपुगेको। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेश आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।